राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीबीच आज औपचारिक एकता हुँदै नयाँ वैकल्पिक राजनैतिक शक्तिको घोषणा सभागृहमा। दुर्गा प्रसाईको कडा प्रहार, फागुन 21 मा चुनाव हुँदैन भन्ने दावीदेखि बालेनलाई गब्बरसँग तुलना, सरकार र महानगर दुवैतर्फ तीव्र आरोप। प्रधानमन्त्री सुशीला कार्कीको सक्रियता, रासोपा राप्रपा नेतासँग निरन्तर छलफल, जनताबाट अनुमोदित एजेन्डा लागू गरौं भन्दै जेनजी सम्झौता सोमबारभित्र टुङ्ग्याउन निर्देशन। त्रिभुवन विश्वविद्यालयको फोहोरसँगै यहाँको राजनीति पनि सफा गर्नुपर्छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन आफूलाई घिडो मन्त्री भन्नुमा गर्व। गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनले क्षतिग्रस्त बौद्ध र साँखु प्रहरी संरचना अवलोकन गर्दै मन्त्री अर्यालको निर्देशनमा शान्ति, सुशासन र प्रहरीको मनोबल पुनः उठाउनु पर्नेमा जोड। निर्वाचन आयोग पूर्ण तयारीमा छ, फागुन 21 को चुनावबारे शंका नगर्न निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईको स्पष्ट सन्देश। चिनिया कम्पनीले छाप्ने 43 करोड हजार दरका नोट राष्ट्र बैंकसँग 1.69 अर्ब बराबरको ठेक्का सम्झौता। पोखरामा अवतरणका क्रममा बुद्ध एयरको जहाजमा चरा ठोकियो, सबै यात्री सुरक्षित। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पुसभित्रै महाधिवेशन गर्न तयार, निधि र सिटौलाले चुनाव अघि नगर्ने अडान राखे। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी, हेलिकप्टरबाट भाग्दा पनि ओलीको अहंकार हटेन, जनताको एकता महत्वपूर्ण। प्रगतिशील लोकतान्त्रिक पार्टीले देशभर भ्रष्टाचार विरुद्ध अभियान कार्यदल गठन। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव नेपाल आगामी नागरिकका समस्याबारे गम्भीर अध्ययन, वामपन्थी एकता जनताको हितमा। नेपाली कम्युनिस्ट पार्टी नेकपाले सबै वामपन्थी, समाजवादी र देशभक्ति शक्तिलाई एकता प्रक्रियामा सहभागी हुन आह्वान, आम नागरिकको हितका लागि पार्टी नयाँ संकल्पसहित अघि बढिरहेको सन्देश। राजा सहितको सर्वपक्षीय बैठक बोलाउन लिङदेनको आग्रह, चुनाव मात्र समाधान होइन भन्दै जेनजी आन्दोलनका घाइते सहितको हकमा सरकारले ध्यान दिनुपर्ने जिकिर। नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले माओवादी कमजोरी स्वीकार, कांग्रेस एमालेको कुशासनबारे सचेत गरायो, आगामी मध्यावधि निर्वाचनमा आफ्नो दललाई पहिलो बनाउने दावी। कपिलवस्तुमा प्लाई उद्योगमा लगातार 2 मसिन र सामग्री जले 20 लाख बढीको क्षति। एनपीएलमा सुदूरपश्चिम रोयल्स दखल, 14 खेलमा 12 जित 2 हार, प्लेअफ र फाइनल यात्रा सुरक्षित। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीका प्रमुख सल्लाहकार आन्द्रे एरमाकले भ्रष्टाचार छापापछि राजीनामा, जेलेन्स्कीको शान्ति वार्ता अस्थिर। आजका लागि अन्तिम समाचार। मकवानपुर, काठमाडौँ र स्याङ्जामा पक्राउ जेनजी फरार कैदी, रिभल्भरसहित युवक, बालिकामाथि बलात्कार र 38 वर्षपछि डाँका चुम्नी फरार पक्राउ। दर्शकवृन्द नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म उपचार गरे। आज मिति 2082 मङ्सिर 14 गते आइतबार, तदनुसार नोभेम्बर 30 2025 मङ्सिर शुक्ल दशमी तिथि, नेपाल सम्बत 1146। सूर्योदय बिहान 6:36 भयो भने सूर्यास्त साँझ 5:08 हुनेछ। दर्शक महानुभाव, समाचार अत्यन्तै महत्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र विवेकशील साझा पार्टीबीच आज औपचारिक एकता हुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठकले आइतबार आज हुने एकता प्रस्तावलाई सर्वसम्मत रूपमा पारित गर्दै एकीकरण प्रक्रिया अघि बढाउने निर्णय गरेको हो। आइतबार नै राष्ट्रिय सभागृहमा एकता घोषणा सभा आयोजना गरिने र त्यसकै माध्यमबाट सुसंस्कृत संयुक्त राजनैतिक यात्रा सार्वजनिक गरिने प्रवक्ता मनिष झाले जानकारी दिए। विवेकशील साझा पार्टीले पनि केही दिन अघि राष्ट्रिय स्वतन्त्र पार्टीसँग बिना कुनै शर्त एकता गर्ने निर्णय गरिसकेको थियो। विवेकशीलले रासोपाको नाम, नेतृत्व र चुनाव चिन्ह समेत स्वीकार गर्दै वैकल्पिक राजनीतिक धारलाई सुदृढ बनाउने लक्ष्य राखेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी 2079मा स्थापित भएको दल हो, जसले प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 7 सिट र वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदाएको एक पार्टी हो। विवेकशील अभियान भने 2069मा सुरु भई 2070मा दलका रूपमा रूपान्तर भएको थियो। यस एकतापछि देशमा नयाँ वैकल्पिक राजनीतिक शक्ति मजबुत बन्दै गएको विश्लेषण भइरहेको छ।
विवादित मेडिकल व्यवसायी तथा राजवादी अभियन्ता दुर्गा प्रसाईले शनिबार एकपछि अर्को कडा टिप्पणी गर्दै समसामयिक राजनीतिदेखि काठमाडौँ महानगरको नेतृत्वसम्म कठोर प्रहार गरेका छन्। उनले आउँदो फागुन 21 गते तोकिएको प्रतिनिधि निर्वाचन हुने नै सम्भावना नभएको दावी गर्दै वर्तमान अन्तरिम सरकार विगतका सरकार चाहिँ भ्रष्टाचारले लिप्त रहेको आरोप लगाएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले सरकारी जग्गा बेचेको दावी सहित गर्दै उनले यस्तो नेतृत्वबाट निष्पक्ष चुनाव सम्भव छैन भन्दै सरकारमाथि प्रश्न उठाएका छन्। यतिमै नरोकी प्रसाईले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन र नगर प्रहरीलाई हिन्दी फिल्म शोलेको खलनायक गब्बरसँग तुलना गरेका छन्। नगर प्रहरीले गरेको व्यवहार अत्यधिक दमनकारी रहेको आरोप लगाउँदै उनले आफूले त्यसको अन्त्य गरिदिएको दावी पनि गरेका छन्। मंसिर 22 गते प्रधानमन्त्रीसँग माग सहितको भेटपछि मात्रै आफ्नो आगामी कदम निर्धारण हुने बताउँदै प्रसाईले माग नपुगे आन्दोलनमा उत्रिने चेतावनी समेत दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले संवैधानिक प्रक्रिया, आगामी फागुन 21 को निर्वाचन र राष्ट्रिय सहमतिको आवश्यकता विषयमा क्रमशः सबै राजनैतिक शक्ति तथा आन्दोलनकारीसँग छलफल तीव्र बनाएकी छन्। शनिबार बालुवाटारमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितको टोलीसँग भेट्दै उनले राष्ट्रिय हितका मुद्दामा सबै दल एक भएर अघि बढ्नुपर्नेमा जोड दिएकी छन्। विगतका विवादले धेरै क्षति भएको छ, अब जनताबाट अनुमोदित एजेन्डा लिएर अघि बढौं, प्रधानमन्त्री कार्कीले भनिन्। त्यसअघि उनले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका शीर्ष नेताहरूसँग पनि निर्वाचन तयारी सम्बन्धी छलफल गरेकी थिइन्। भयरहित र निष्पक्ष निर्वाचन गराउन सरकार प्रतिबद्ध रहेको जनाउँदै उनले सबै दलहरूको सहयोग अपेक्षा गरिन्। रासोपाले पनि चुनावमा सहभागी भई सरकारले मागे अनुसार सहयोग गर्ने आश्वासन दिएको छ। यसैबीच जेनजी आन्दोलनसँगको सम्झौता धेरै नलम्ब्याउन प्रधानमन्त्रीले कडाइका साथ निर्देशन दिँदै सोमबारभित्र मस्यौदा टुङ्ग्याउन सम्बद्ध निकायलाई आदेश दिएकी छन्। उनले राजनीतिक सहमति अब ढिलो गर्न नहुने पनि बताएकी छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले त्रिभुवन विश्वविद्यालय त्रिवी परिसरमा जमेका भौतिक फोहोर मात्र होइन, वर्षौंदेखि जरा गाडेर बसेको राजनीतिक विकृति पनि सफा गर्न आवश्यक रहेको बताएका छन्। शनिबार हर्का साङपाङ समूहद्वारा सञ्चालन गर्दै आएको संस्कृति अभियान अन्तर्गत त्रिवी परिसरमा आयोजित सरसफाई कार्यक्रममा सहभागी हुँदै उनले त्रिभुवन विश्वविद्यालय अत्यधिक राजनीतिकरणका कारण निरन्तर थला परेको टिप्पणी समेत गरेका छन्। देशको 18वटा विश्वविद्यालय मध्ये 76% विद्यार्थी त्रिवीमै अध्ययनरत रहेको तथ्याङ्क प्रस्तुत गर्दै मन्त्री पुनले यहाँ राजनैतिक दलको हस्तक्षेपले प्राध्यापक र कार्यकारीहरू स्वतन्त्र रूपमा काम गर्न सकिरहेका छैनन् भने त्रिवीलाई विद्यार्थी मैत्री पार्क शैलीमा रूपान्तरण गर्ने योजना अघि सारेका उनले प्राकृतिक संरचना संरक्षण गर्दै पैदल मार्ग, बेन्च र सफाई अभियानलाई दीर्घकालीन रूपमा अघि बढाउने घोषणा गरे। सुव्यङ्ग्य शैलीमा आफूलाई ढिलो मन्त्री भन्नुमा गर्व हुने उल्लेख गर्दै उनले काम, सरलता र जनघनिष्ठताको पहिचानलाई नै ठूलो मान्ने बताएका छन्। मन्त्री पदमा बसुन् वा नबसुन्, कीर्तिपुर स्थित आविष्कार केन्द्रबाटै निरन्तर काम गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त बनेका प्रहरी रहित बौद्ध र प्रहरी विभाग साँखुको शनिबार अवलोकन गर्दै शान्ति सुरक्षा सुदृढीकरणबारे प्रत्यक्ष जानकारी लिएका छन्। भदौ 24मा भएको आन्दोलनका कारण दुई संरचना क्षति भएपछि पुनर्निर्माणको अवस्था, प्रहरीको कार्यगत क्षमता र स्थानीय सुरक्षा वातावरणबारे उनले विस्तृत ब्रिफिङ सुने। अवलोकनपछि गृहमन्त्री अर्यालले शान्ति सुव्यवस्था र अपराध नियन्त्रणमा प्रहरीको भूमिका अझ प्रभावकारी बनाउन उच्च मनोबलका साथ काम गर्न निर्देशन दिए। नागरिक स्तरबाट क्षतिग्रस्त संरचना पुनर्निर्माणमा देखिएको सद्भावप्रति कृतज्ञता व्यक्त गर्दै उनले अब प्रहरी संगठनले सुशासन प्रवर्धन र समुदाय मैत्री विषय विस्तारमा ध्यान दिनुपर्ने बताएका छन्। अवलोकन टोलीमा काठमाडौँ उपत्यकाका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख अतिरिक्त महानिरीक्षक ईश्वर कार्की र जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख वरिष्ठ उपरीक्षक रमेश थापा पनि सहभागी थिए। गृहमन्त्रीले क्षतिग्रस्त संरचना छिटो पुनर्स्थापनामा आवश्यक रहेको सहयोग गर्ने प्रतिबद्धता समेत जनाएका छन्। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनबारे शंका नगर्न आग्रह गर्दै आयोग आफ्नो संवैधानिक जिम्मेवारी पूरा गर्न पूर्ण रूपमा तयार रहेको बताएका छन्। राजनीतिक अनिश्चितता, दलबीचको विवाद तथा जेनजी आन्दोलन पछिको अस्थिरताबीच आयोगले योजनाबद्ध र समन्वयात्मक तयारी गर्दै चुनाव समयमै सम्पन्न गरिने दावी गरेका हुन्। उनका अनुसार आयोगले अहिलेसम्म 109 दल दर्ता गरिसकेको छ भने बाँकी दलहरू पनि दर्ता प्रक्रियामा आउने अपेक्षा गरिएको छ। दर्ता गर्ने वा चुनावमा भाग नलिने कुरा दलहरूको स्वतन्त्र क्षेत्र भएको प्रवक्ताले बताएका छन्। जेनजी आन्दोलन पछिको वातावरण र दलहरू बीचको तनावका कारण नागरिकमा उत्पन्न भएबारे प्रश्नमा उनले आयोगले दुई पक्षमा विशेष ध्यान दिइरहेको स्पष्ट पारे। दल र उम्मेद्वारले निर्भयपूर्वक प्रचार प्रसार गर्न पाउने वातावरण, मतदाताले त्रासविहीन रूपमा मतदान गर्न पाउने अवस्था सुनिश्चित गर्ने, सुरक्षा चुनौती देखिएमा तत्काल सम्बोधन गर्ने र मतदाताको स्वतन्त्रता सुरक्षित राख्ने उनले उल्लेख गरे। डिजिटल भोट तथा विदेशबाट मतदानबारे उनले समय सीमित भएकाले तत्काल निर्णय कठिन रहेको बताए, तर आयोग दीर्घकालीन रूपमा विधिमैत्री निर्वाचनतर्फ सकारात्मक रहेको जानकारी दिए। पछिल्लो चरणमा मतदाता नावली दर्ता उत्साहजनक रहेको र 8 लाख भन्दा धेरै नयाँ आवेदन दिएकाले मतदाताको सहभागिता पनि उच्च रहने अपेक्षा आयोगले व्यक्त गरेको छ। नेपाल राष्ट्र बैंकले 1000 दरका 43 करोड थान नयाँ नोट छपाईको जिम्मा चीनको सरकारी स्वामित्व रहेको China Bank Note Minting and Printing कर्पोरेसनलाई दिएको छ। अन्तर्राष्ट्रिय बोलपत्र प्रक्रिया मार्फत प्रतिस्पर्धा कम्पनीहरूमध्ये चयन भएको यो कम्पनीले 1,69,85,000 अमेरिकी डलरमा नोट छाप्ने भएको हो। राष्ट्र बैंकले सेप्टेम्बर 25मा ब्रिफिङ बैठक गरी 21 अक्टोबरसम्म बोलपत्र आह्वान गरेको थियो। आवश्यक छनौट प्रक्रिया पूरा भएपछि चिनिया कम्पनीसँग औपचारिक सम्झौता गरिएको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकका अनुसार 1000 दरका 43 करोड नोटले करिब 3.25 वर्षको बजार माग धान्नेछ। यसअघि पनि यहाँ कम्पनीबाट 1000 दरका नोट छपाई गरिएको थियो। त्यतिबेला अमेरिकी डलरको विनिमय दर 108 रुपियाँ हुँदा प्रति नोट छपाई लागत 3 रुपियाँ 37 पैसा परेको थियो। नयाँ नोट छपाईले बजारमा नोट अभाव नपर्ने र पुराना नोट फेर्न सहज हुने राष्ट्र बैंकको अपेक्षा रहेको छ। काठमाडौँबाट पोखरा लागि उडेको बुद्ध एयरको उडान नम्बर 617 जहाज 9 NOC शनिबार अवतरणका क्रममा चरा ठोक्किने दुर्घटनामा परेको छ। पोखरा विमानस्थलमा अवतरण तयारी गरिरहेको बेला जहाजको अघिल्लो भागमा चरा ठोक्किएको पुष्टि बुद्ध एयरले गरेको हो। एयरलाइन्सका अनुसार जहाजमा रहेका सबै यात्रु र चालक दलका सदस्यहरूलाई पूर्ण रूपमा सुरक्षित छन्। विमानमा बाह्य क्षति भएको आशंकामा पोखरा स्थित प्राविधिक टोलीले विस्तृत जाँच सुरु गरेको छ। प्रारम्भिक परीक्षणपछि मात्र जहाज पुनः उडान योग्य रहने नरहने बारे निर्णय हुनेछ। चरा ठोक्किने घटना नेपाली विमानस्थलहरूमा समय समयमा दोहोरिने समस्या मानिन्छ। विमानस्थल आसपासको वातावरणीय व्यवस्थापनमा चुनौती कायम रहेकाले यस्तो जोखिम बढ्ने गरेको विज्ञहरूको भनाइ छ। बुद्ध एयरले यात्रु सुरक्षालाई पहिलो प्राथमिकता दिएको भन्दै आवश्यक सबै प्राविधिक प्रक्रियालाई कडाइका साथ पूरा गरिने जनाएको छ। नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाले मंसिरभित्र नियमित महाधिवेशन गर्ने इच्छा व्यक्त गरेका छन्। असोज 28मा उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक बनाउने निर्णय समेत समयमै महाधिवेशन गर्नका लागि गरिएको थियो। शनिबार देउवा निवासमा भएको अनौपचारिक छलफलमा सभापतिले शान्तभित्र महाधिवेशन सम्पन्न गर्नुपर्ने र पार्टीलाई एक ढिक्का बनाएर आम निर्वाचनतर्फ लैजानुपर्ने बताएका थिए। तर पूर्व उपसभापति विमलेन्द्र निधि र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाले फागुन 21 को निर्वाचन अघि महाधिवेशन गर्न नसकिने अडान राखेका छन्। विशेष महाधिवेशनको सट्टा नियमित महाधिवेशन गर्न देउवा र केही नेताहरू सहमत भए पनि निधि सिटौलाले विरोध जनाएका छन्। कांग्रेसले पुस अन्तिम साता महाधिवेशन गर्ने कार्यतालिका तयार पार्ने योजना बनाएको छ। क्रियाशील सदस्यता नवीकरण र नयाँ सदस्यता वितरणलाई फास्ट ट्र्याक गरेर पार्टीलाई चुनाव अघि एकताबद्ध बनाउन देउवा अग्रसर देखिएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले अध्यक्ष केपी ओलीको अहंकारबारे आलोचना गरेका छन्। शनिबार दाङ लुम्बिनी प्रदेशमा आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै प्रचण्डले भने, हेलिकप्टर चढेर ज्यान जोगाए पनि अहंकार त्यागिएको देखिँदैन। बहुमतको दम्ब नदेखाउनुहोस्, नत्र जनताले लखेट्नेछन्। भदौ 24 गतेको घटनालाई स्मरण गर्दै प्रचण्डले भने, चुनाव जितेर मात्र केही नाप्ने रहेनछौँ, ठूलो कुरा जनताबीचको एकता आवश्यक रहेछ। उनले ओलीले आफूले गराएको भनाइलाई मात्रै अघि सार्ने र जनताको आवश्यकता बुझ्न नसक्ने अवस्था देखिएको टिप्पणी गरे। प्रचण्डको यस अभिव्यक्तिले नेकपा भित्रको शक्ति समीकरण र पार्टी एकताको आवश्यकता उजागर गरेको छ। उनले जनताको एकता र सहभागितामा जोड दिँदै पार्टी नेतृत्वको अहंकार र दम्बलाई समेत सचेत गराएका छन्। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाले देशभर भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्न कार्यदल गठन गरेको छ। पार्टीले शुक्रबार बसेको विस्तारित बैठकमा यस कार्यदल गठनको निर्णय गरेको जनाएको छ। कार्यदलको संयोजकमा जीएस गुरुङ रहनेछन् भने सदस्यमा जटिल कार्की, अमित खनाल, सम्झना राई, ध्रुव प्रसाद काप्री, मन्जु मिक्साङ र दीपक महतो रहेका छन्। कार्यदलले देशका विभिन्न क्षेत्रहरूमा भ्रष्टाचार विरुद्ध सचेतना फैलाउने, जनतालाई जानकारी दिने तथा भ्रष्टाचार न्यूनीकरणका लागि रणनीति बनाउने काम सम्हाल्नेछन्। बैठकले पार्टीभित्र वृहत एकीकरण, ध्रुवीकरण घटाउने र सहकार्य बढाउने देशका लागि वार्ता तथा संवादको प्रक्रियामा पनि जोड दिने निर्णय गरेको प्रलोपाले जनाएको छ। यस अभियानले देशभर जनसामान्यलाई भ्रष्टाचार विरुद्ध सचेत गराउने र सामाजिक उत्तरदायित्व बढाउने अपेक्षा गरिएको छ। नेपाल कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले आम नागरिकका समस्याहरूको गम्भीर अध्ययन पार्टीले गरिरहेको बताएका छन्। शनिबार दाङको लहमैमा आयोजित एक सन्देश सभालाई सम्बोधन गर्दै उनले वामपन्थी शक्तिहरू बीचको एकता केवल सत्ताका लागि नभई जनताको हित र समस्यासँग जोडेको स्पष्ट पारे। सभामा बोल्दै नेता भीम रावलले जनतालाई धोका दिने राजनैतिक दलहरूबाट सिकेर नयाँ पार्टी जनताको अपेक्षा अनुसारको शक्ति बन्ने दावी गरे। नेता वामदेव गौतमले पार्टीलाई कृषि उत्पादनमा आधारित दलका रूपमा स्थापित गर्ने लक्ष्य सुनाए र आगामी निर्वाचनमा बहुमत हासिल गरी यसलाई देशको प्रमुख पार्टी बनाउने आशा समेत व्यक्त गरे। पार्टी संयोजक पुष्पकमल दाहालले विगतका गल्ती सुधार्दै नयाँ संकल्प र बृहत एकताका साथ पार्टी निर्माण गरिएको बताएका छन्। उनले नागरिकसँग आग्रह गरे कि उनीहरूलाई सचिने र जनताको सेवा गर्ने मौका दिनुहोस्।
नेपाली कम्युनिस्ट पार्टी नेकपाले सबै वामपन्थी, समाजवादी, लोकतन्त्रवादी र देशभक्त शक्तिलाई एकताबद्ध, ध्रुवीकरण र सहकारी सक्रिय सहभागी हुन आह्वान गरेको छ। शनिबार जारी अपिलमा पार्टीले विद्यमान राष्ट्रिय परिस्थिति, आवश्यकता र जनअपेक्षालाई दृष्टिगत गर्दै पुनर्गठित नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा समाहित हुन आग्रह गरेको हो। लहमाईमा आयोजित एकता सन्देश सभामा नेकपा संयोजक पुष्पकमल दाहालले देश बनाउने नयाँ संकल्पका साथ पार्टी निर्माण भएको बताएका छन्। उनले विगतका कमी कमजोरी नदोहोरिने र आम नागरिकको अपेक्षा अनुसार अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सहसंयोजक माधव नेपालले नागरिकका समस्याबारे गम्भीर अध्ययन भइरहेको र समाधानका लागि पार्टी अघि बढिरहेको बताएका छन्। नेता भीम रावलले धोका दिने दलको अनुभव र वामदेव गौतमले कृषि उत्पादनमा आधारित दल बन्ने रणनीति सुनाएका छन्। नेताहरूले आगामी निर्वाचनमा बहुमत प्राप्त गरी पार्टीलाई प्रमुख शक्ति बनाउने लक्ष्य रहेको स्पष्ट पारेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मुलुकको विद्यमान संकट समाधान गर्न राजासहितको सर्वपक्षीय बैठक अनिवार्य रहेको बताएका छन्। शनिबार प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरी 5 बुँदे ज्ञापन पत्र बुझाउँदा लिङ्गदेनले केवल चुनावले समस्या समाधान नहुने स्पष्ट पारेका छन्। उनले देशलाई दीर्घकालीन निकास दिन सबै राजनीतिक दल, राजा र जेनजी आन्दोलन सहितका सरकारवाला समूहहरूलाई एकै ठाउँमा बस्न आवश्यक रहेको बताएका छन्। साथै जेनजी आन्दोलनका सहभागीहरूलाई पक्राउ नगर्न, उनीहरूको कुरा सुन्न र घाइते तथा शहीद परिवारको समस्यामा ध्यान दिन सरकारले पहल गर्नुपर्नेमा जोड दिएका छन्। लिङ्गदेनले वर्तमान सरकारले केवल मिति अगाडि बढाएर चुनाव सम्पन्न गर्ने उद्देश्य मात्र नभएर देशका चालु र जल्दाबल्दा समस्याको समाधान गर्न सक्रिय हुनुपर्ने पनि बताएका छन्। उनले बलिदान र आन्दोलनको मूल्याङ्कन गर्दै सबै सरकारवालासँग समन्वय आवश्यक रहेको उल्लेख गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले माओवादीले जनताको असन्तुष्टिको नेतृत्व गर्न नसकेको स्वीकार गरेका छन्। शनिबार दाङको लमहीमा लुम्बिनी प्रदेशको पार्टी एकता सन्देश सभालाई सम्बोधन गर्दै पुनले काङ्ग्रेस र एमाले सरकारमा रहँदा जनतालाई हेपेको बेलैमा सचेत गराएको बताएका छन्। उनले माओवादीले जनतामा चुलिएको असन्तुष्टिलाई बुझेर पनि नेतृत्व गर्न नसकेको कमजोरी स्वीकार गरेका छन्। पुनले तत्कालीन सत्तासीन दलहरूको कुशासनका कारण जेनजी आन्दोलन भएको र जनतालाई यसको परिणाम भोग्नु परेको पनि बताए। उनले काङ्ग्रेस एमालेको सरकार ढाल्ने प्रक्रियामा आफूले निरन्तर सचेत गराए पनि सुन्न नपाएको जिकिर गरे। उनले आगामी 21 फागुनमा हुने मध्यावधि निर्वाचनमा आफ्नो दललाई पहिलो स्थानमा ल्याउने दृढ दावी गरे। उनले जनताको अपेक्षा अनुसार सुशासन र न्यायिक सुनिश्चितता गर्न लक्ष्यसहित पार्टी अघि बढिरहेको समेत बताएका छन्। कपिलवस्तुको शिवराज नगरपालिका साथ निबिह स्थित कैलाश प्लाई उद्योगमा आगलागी भएको छ। उद्योगमा रहेको प्लाई सुकाउने कर मेसिन बढी तात्दा आगलागी भएको प्रारम्भिक जानकारी छ। प्रहरी र दमकलको सुरक्षाकर्मीको संयुक्त प्रयासमा आगो नियन्त्रणमा लिएको हो। आगलागीबाट दुईवटा कोरा मेसिन र उद्योगभित्र रहेको प्लाई जलेर ठूलो आर्थिक क्षति पुगेको छ। उद्योग सञ्चालक सञ्जय कुमार चौधरीले प्रहरीलाई दिएको विवरण अनुसार उक्त आगलागीबाट करिब 20 लाख रुपियाँ भन्दा बढीको नोक्सानी भएको छ। स्थानीय सुरक्षा निकायले घटनाको थप अनुसन्धान गरिरहेको छ। प्रारम्भिक रूपमा विद्युत मेसिनको अत्यधिक तापक्रमका कारण आगलागी भएको अनुमान गरिएको छ। उद्योगमा सञ्चालित अन्य प्रक्रियामा क्षति नपर्ने गरी तत्काल सुरक्षा उपाय अपनाइएको बताइएको छ। नेपाल प्रिमियर लिग एनपीएल को हालसम्मको सिजनमा सुदूरपश्चिम रोयल सबैभन्दा दखल टिम बनेको छ। दोस्रो सिजनमा खेलको 7 खेल मध्ये 5 जितिसकेपछि रोयल्स प्लेअफको लागि बलियो दावेदार बनेको छ। शनिबार साবেक विजेता जनकपुर बोल्ट्सलाई 6 विकेटले पराजित गर्दै रोयल्सले प्लेअफ यात्रालाई सुरक्षित गरेको हो। रोयल्सको लिग चरणको प्रदर्शन शानदार रह्यो। पहिलो सिजनमा पनि उनले 7 खेल मध्ये 6 जित निकालेको थियो। यस सिजनमा उसले पहिलो क्वालिफायर खेलमा जनकपुर बोल्ट्सलाई 8 विकेटले हराएर फाइनलको बाटो पक्का भयो। फाइनलमा फेरि जनकपुरसँग भिड्दा सुदूरपश्चिमले पहिलो ब्याटिङ गर्दै 184 रनको लक्ष्य बनायो, तर 5 विकेटले पराजित भयो। सुदूरपश्चिम रोयल्सको यो यात्रा स्थायित्व, बलियो ब्याटिङ र बलिङ रणनीतिका कारण सफल भएको विश्लेषकहरूले बताएका छन्। टिमको नियमित प्रदर्शनले यसलाई एनपीएलको प्रमुख प्रतिस्पर्धी बनाएको छ। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीका प्रमुख सल्लाहकार आन्द्रे एर्माकले भ्रष्टाचार प्रकरणमा घरमा छापा मारिएपछि शुक्रबार राजीनामा दिएका छन्। एर्माकले अमेरिका र युक्रेनले तयार पारेको शान्ति योजनामा मुख्य वार्ताकारको भूमिका निभाउँदै आएका थिए। भ्रष्टाचार अनुसन्धान ब्युरो र विशेषीकृत भ्रष्टाचार विरोधी कार्यदलले ऊर्जा प्रवाहमा ठूला किसिमका प्रकरणको अनुसन्धान गर्दै एर्माकको घरमा छापा मारेको थियो। जेलेन्स्कीले टेलिभिजन सम्बोधनमा एर्माकको राजीनामा पुष्टि गर्दै आन्तरिक निर्णयमा अघि बढिरहेको जानकारी दिए। एर्माकले हालै जेनेभामा अमेरिकी टोलीसँगको वार्ता प्रमुख प्रतिनिधि थिए र अमेरिकी 28 बुँदे शान्ति प्रस्तावमा उनको भूमिका संवेदनशील मानिएको थियो। राजीनामाले आगामी वार्ता चरणमा अनिश्चितता बढाएको छ। क्रेमलिन प्रवक्ता दिमित्री पेस्कोभले युक्रेनमा राजनीतिक अनिश्चितता तीव्र भएको बताएका छन्। युरोपेली संघको सदस्यता र युद्धबीचको संवेदनशील समयको कारण यार्माकको सट्टामा नयाँ नेतृत्व चयनले कूटनीतिक सन्तुलनमा असर पर्न सक्छ।
आजका लागि अन्तिम प्रसङ्ग, मकवानपुर काठमाडौँ स्याङ्जामा विभिन्न आपराधिक घटनामा संलग्न व्यक्तिहरू पक्राउ परेका छन्। हेटौँडा 15 निवासी 36 वर्षीय राजेश खातीले जेनजी प्रदर्शनको क्रममा केन्द्रीय कारागार सुन्दराबाट भागेपछि चोरी गरेको मोटरसाइकल बिक्री गरेको अभियोगमा 21 वर्षीय अभिषेक वाइवाला सहित पक्राउ परेका छन्। साथै काठमाडौँ महानगरपालिका 13 बस्ने 30 वर्षीय सन्तोष गुरुङलाई रिभल्भर सहित पक्राउ गरिएको छ। इलाका प्रहरी कार्यालय महेन्द्रनगरले 7 वर्षीय बालिकामाथि बलात्कार गरेको आरोपमा 67 वर्षीय राम भगत शाहलाई पक्राउ गरेको छ। त्यसैगरी स्याङ्जा पुतली बजार नगरपालिका 8 घर भएका 64 वर्षीय वृद्ध बहादुर शाहीलाई 38 वर्ष अघि डाका चोरीमा संलग्न भएको अभियोगमा पक्राउ गरी कारागार चलान गरिएको छ। प्रहरीका अनुसार सबै घटनामा आवश्यक अनुसन्धान जारी छ र फरार अभियुक्तहरूलाई न्यायिक प्रक्रिया अनुसार कारवाही गरिनेछ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।